निरङ्कुश सरकारले तपाईँ र हाम्रो छातीमा गोली हानेको भए आज हामी के हुन्थ्यौँ? शहीद भइसकेका हुन्थ्यौँ। यसकारण यो हलबाट काठमाडौँमा बसेकालाई देखाउनका निम्ति एकचोटि सबैजना उभिउँ त, सबजना आफ्नो सिटमा बस्नु, सबजना हातमाथि गरौँ, यस्तो हातमाथि भएका साथीहरू ल है त। म नारा लाउँछु, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। नारा नारा हात हल्लाएर हत्यारालाई कारबाही गर। वीर शहीद, म सुन्नुहोस्, म वीर शहीद भन्छु, अमर रहन् भन्नुहोस् है। वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद। किन भन्दाखेरि, वान मोर साइलेन्ट प्लिज। किन भन्दाखेरि ती साथीहरू, तपाईँ हाम्रा साथीहरू, आज 76 जना साथीहरूले यो देशको मुक्तिका निम्ति, भ्रष्टाचारबाट मुक्ति प्राप्त गर्नका निम्ति, हाम्रो देशमा सुन्दर भविष्य बनाउनका निम्ति उनीहरूले शहादत प्राप्त गरेको छ। र आज के भइरहेको छ भने मर्नेहरूलाई गोली हानेर मारियो, तर जो साथीहरू आन्दोलनमा सहभागी भएका थिए तिनीहरूलाई आतंककारी बनाउन खोजिँदैछ। के हामीलाई त्यो स्वीकार्य छ? अब म गिरफ्तार गरेका साथीहरूलाई रिहाई गर भन्छु, तपाईँहरू रिहाई गर भन्नु है त। हाम्रा साथीहरूलाई रिहाई गर। जो पछाडिको भाइहरू खै त, हाम्रा साथीहरूलाई रिहाई गर, हत्याराहरूलाई कारबाही गर, हाम्रा साथीहरूलाई रिहाई गर, हत्याराहरूलाई कारबाही गर। कोही पनि बस्नु भएन, कोही पनि बस्नु भएन, नत्र शहीदको आत्माले धिक्कार छ। कारबाही गर, गिरफ्तार गरिएका साथीहरूलाई रिहाई गर। केन्द्रीय आन्दोलन जिन्दाबाद, केन्द्रीय आन्दोलन जिन्दाबाद। वीर शहीदहरू अमर रहून्। गिरफ्तार गरिएका साथीहरूलाई रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई रिहाई गर। सुदूरपश्चिमका युवाहरू जिन्दाबाद, सुदूरपश्चिमका जेनजीहरू जिन्दाबाद। काठमाडौँको सरकारले हाम्रो कुरा सुन्नै पर्छ, काठमाडौँको सरकारले हाम्रो कुरा सुन्नै पर्छ। एकचोटि नआत्तेर सबजना हात हल्लाउनु ल। बसौँ, सबैजना बसौँ। सरकारले सुन्नेछ र हाम्रा कुराहरू ती मान्छेहरू जसले पछिल्लो 70 वर्षदेखि राजनैतिक दल खोलेर तपाईँ हाम्रा आमा बुवाहरूलाई लुटेका थिए, तपाईँ हाम्रा बाजेहरूलाई लुटेका थिए, आफू नेता बने, आफू मन्त्री बने, आफू प्रधानमन्त्री बनेका थिए, तर तपाईँ र हामीलाई कर लिएर मर्नका निम्ति छोडेका ती हरेक नेताहरूले हाम्रा कुरा सुन्नेछन्। अब जाग्दैछ सुदूरपश्चिम, सुदूरपश्चिमका युवाहरू अब मर्नका लागि मात्रै जन्मिने छैनन्। सुदूरपश्चिमका युवाहरूले सिंहदरबार र बालुवाटारमा पुगेर यो देशको मन्त्री र प्रधानमन्त्री बन्ने हिम्मत पनि राख्छन्। यो सन्देश काठमाडौँका मान्छेहरूले सुन्न आवश्यक छ। अहिले हामीले देखेका छौँ देशभरि सबैभन्दा बढी शहीद सुदूरपश्चिमको साथीहरू भएका छन् काठमाडौँमा। सबैभन्दा बढी घाइते पनि सुदूरपश्चिमको साथीहरू भएका छन्। र अहिले सरकारले सुदूरपश्चिमका जेनजीहरूलाई चाहिँ आन्दोलनमा सहभागी भए भनेर गिरफ्तार गर्ने क्रम पनि बढेको छ। म कान खोलेर आँखा खोलेर सरकारलाई सुन्न र हेर्न आग्रह गर्छु। यदि सुदूरपश्चिमका युवाहरूलाई, सुदूरपश्चिमका जेनजीहरूलाई काठमाडौँमा बसेर कसैले हेप्न खोज्छ भने, कसैले चेप्न खोज्छ भने सुदूरपश्चिमका युवाहरू अर्को विद्रोह गर्न तयार छन्। हामी सुदूरपश्चिमेलीहरू होइन, हामी सुदूरपश्चिमेलीहरू शान्त छौँ, मेहनत गर्छौँ, दुःख गर्छौँ, कसैको चोरी डकैती गर्दैनौँ। तर राज्यले कर्णाली पारी पनि मान्छे बस्छन्, सुदूरपश्चिमका 28 लाख युवाहरू बस्छन्, 28 लाख जनता बस्छन् भन्ने कुरा बिर्सियो भने सुदूरपश्चिमका युवाहरूले फेरि आफ्नो अधिकार खोज्ने दिन आउनेछ र एउटा ठुलो विद्रोहको सामना सरकारले गर्नुपर्नेछ। त्यो नआओस् भन्नका निम्ति सरकारले सुदूरपश्चिमका युवाहरूका कुराहरू सुन्नुपर्छ। अब सरकारले सुदूरपश्चिममा के के बनेको छैन तपाईँले देख्नुभएको छ। सातवटा प्रदेशमा, छवटा प्रदेशमा मेडिकल एमबीबीएस पढाउने क्षेत्र हुँदाहुँदै पनि आज हाम्रो गेटा मेडिकल बनेको छैन। सरकारलाई प्रश्न, कहिले बन्छ गेटा मेडिकल कलेज? होइन, कहिले बनाउनुहुन्छ तपाईँहरू? यो प्रश्नको उत्तर पनि हामीले सरकारबाट माग्नुपर्ने हुन्छ। अब सुदूरपश्चिमका युवाहरू भोट हाल्न मात्रै जन्मेका होइनन्। सुदूरपश्चिमका युवाहरू यो देशलाई परिवर्तन गर्ने, यो देशको परिवर्तनको मार्गनिर्देशन गर्ने युवाहरू भएको कारणले गर्दाखेरि सुदूरपश्चिमका जेनजी युवाहरूका आफ्ना जुन जुन भनाइहरू छन्, जुन मागहरू छन्, अहिले मैले सुनेको छु 25 जना भन्दा बढी सुदूरपश्चिमेली जेनजीहरूलाई समातेर हिरासतमा लगिएको छ रे। 76 जना हाम्रा साथीहरूलाई ताकी ताकी गोली हान्नेहरूलाई भाषण गर्न छुट छ अनि आफ्नो साथी काठमाडौँमा मर्यो भनेर प्रदर्शनमा उत्रिने युवालाई हिरासतमा लिन मिल्छ, जेल हाल्न मिल्छ? यो हामीलाई स्वीकार्य हुनेवाला छैन। हाम्रा भाइ बहिनीहरूलाई, समातिएका साथीहरूलाई सरकारले छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ, होइन भने युवाहरूले अर्को सरकार बनाउँछन् सुदूरपश्चिमका युवाहरूले। यहीँबाट यहाँ धेरै साथीहरूले भिडियो खिचिराख्नु भएको छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ। विकासका दृष्टिकोणले पनि आज सुदूरपश्चिम पछाडि छ। तपाईँले हेर्नुभयो भने मैले अघि भने गेटा मेडिकल कलेजका कुरा, कञ्चनपुर र कैलालीका दुईटा अस्पताल हेर्नुहोस् तपाईँहरू, सेती अञ्चल अस्पताल र महाकाली अञ्चल अस्पताल, देशको व्यवस्था कस्तो छ? काठमाडौँमा ठुल्ठुला वीर हस्पिटल, टिचिङ पाटन हुने अनि हाम्रा हस्पिटलमा राम्रा डाक्टर पनि नहुने, हामीले उपचार गर्न खटीमा वनवास क्लिनिक काठमाडौँ जानुपर्ने। सुदूरपश्चिमका युवालाई डाक्टर चाहियो कि चाहिएन? सुदूरपश्चिमका युवालाई अस्पताल चाहियो कि चाहिएन? यदि राज्यले सुदूरपश्चिमलाई राम्रो हस्पिटल दिँदैन भने त्यो राज्यको विरुद्धमा पनि अर्को फेरि विद्रोह हुन्छ। के तपाईँहरू त्यसका निम्ति तयार हो? तसर्थ अब साथीहरू, तपाईँ हामी सबैजनाले हातेमालो गर्नुपर्छ। तपाईँ हाम्रा साथीहरूले, तपाईँ हाम्रा भाइहरूले, तपाईँ हाम्रा दाईहरूले जुन रगत बगाएका छन्, जुन शहीद भएका छन्, जो घाइते भएका छन्, उनीहरूको सपना के थियो? भ्रष्टाचार रहित समाज। तपाईँ हामीले देख्यौँ, पाँच पाँचचोटि हाम्रो सुदूरपश्चिमको प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँ हाम्रो पहाडी साथीहरू नचल्नुहोस् है, ओ जेन्जीहरू, जेन्जी त इनर्जेटिक एन्ड अनुशासित हुन्छ। तपाईँ हाम्रो धेरै दाइभाइहरू बेङ्गलोर जान्छन्, मुम्बई जान्छन्, इन्डिया जान्छन्, तर पाँच पाँचचोटि प्रधानमन्त्री भएकोको घरमा कति पैसा रहेछ, त्यो पैसा यहाँ विकासमा लगानी लाउनु पर्दैन थियो। तसर्थ सुदूरपश्चिमको नाममा राजनीति गरेर, सुदूरपश्चिमबाट चुनाव जितेर, सुदूरपश्चिमबाट सांसद भएर गएर, सुदूरपश्चिमबाट मन्त्री भएर गएर काठमाडौँमा घर लगाउने, फर्केर नआउने, भ्रष्टाचार गर्ने अनि युवाहरूलाई चाहिँ रक्सी मासु खुवाएर कार्यकर्ता मात्रै बनाउने दिन अब गए। सुदूरपश्चिमका युवाहरू अब राजनीतिमा पनि लिड गर्न तयार छन् भन्ने सन्देश काठमाडौँलाई दिने युवाहरू हो तपाईँहरू। त्यसकारण तपाईँहरू समाजको आफ्नो क्षेत्रमा जाग्न आवश्यक छ। तपाईँहरू जुन जुन घरबाट आउनुभएको छ, तपाईँहरू जुन जुन टोलबाट आउनुभएको छ, जुन जुन जिल्लाबाट आउनुभएको छ, त्यो ठाउँका मान्छेहरूलाई जागृत गराउने, हाम्रा अधिकारका पक्षमा बोल्न सिकाउने, अहिलेसम्म राज्यले गरेको विभेद के हो त्यो कुरा छर्लङ्ग देखाउने काम अब तपाईँहरूको हो। अब चुनाव पनि हुनेवाला छ केही समयपछि। हामीले तिनै पुराना भ्रष्ट नेताहरूलाई जिताउने कि नयाँ नेता चुन्ने?
अब नयाँ नेता भारतबाट आउने छैन, नयाँ नेता चाइनाबाट आउने छैन, त्यो नयाँ युथ लिडर तपाईहरूकै बिचमा छ। त्यसलाई तपाईहरूले चिन्न आवश्यक छ। हो, तपाईँ हामी भोट हाल्न मात्रै जन्मिएको होइन, कसैलाई भोट दिन मात्रै जन्मिएको होइन, अब लिड गर्न पनि तयार हुनुपर्छ। त्यसका निम्ति तपाईहरूले जागरुक हुनुपर्छ साथीहरू। होइन, मैले यति कुरा भने, यति भनेपछि।